मेरो चाहिँ सेल यस्तो हुँदो रहेछ है गाइस। नमस्ते सबैजनालाई, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अनि भाइटिकाको देश तथा देश बाहिर बस्नुहुने सबैलाई मेरो धेरै धेरै शुभ सुस्वास्थ्य र दीर्घायुको कामना छ। अनि आजको खाना चाहिँ मैले लिएको छु है। यो चाहिँ सुँगुरको खुट्टा। रोटी त हुनै पर्यो तिहारमा, रोटी नभई अधुरो हुन्छ त हजुरहरूको लागि पनि भन्नु अरे नि। अनि यो मेरो पकौडा हो है। यो चाहिँ साग र त्यही हो सुँगुरको मासु बाक्सा। अनि चाहिँ यो लेख। अब सुरु गरेँ है त। हजुरहरूले नि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै खाना सुरु गरेँ ल। अलिक छेउमा लगेर ग्रेभी अनि झोल यहाँ छ, फाल्टो ग्रेभी एक्स्ट्रा झोल। सुरु गरेँ ल। यहाँ भुटुवा मासु पनि छ सागसँगको। यहीँबाट सुरु गर्ने ल। यो पनि खाइहेरौँ त। लु है त। यो चाहिँ कोदोको जाँड ल। यो खुट्टा चाहिँ 2 घन्टा उसिनेको नि त, त्यहाँदेखि यसकै झोल ल। पिरो चाहिँ मान्नै पर्छ लसुन। पकौडा नि खाएँ। मिठो।
पिरो। पिरोले कान तताइदिइहाल्छ हौ सुरुङमै। नाकमै पस्यो बासन। हर। आधा खाइसकेँ। चुन्छ नि त यस्तो छ है, आधा खाइसकेँ, एकदम मिठो। डल्लै एउटा खुट्टा छ सौ गरम होला। गाइस, क्या दामी हो बाफ्रे। अब रोटी। दाप्नुपर्छ होला। यस्तो गरेर लु। आम्मामा आम्मामा, लु निकालिदिइ सकेँ। अब यो हड्डी यहाँ के राख्नु, अब खाने हो, रोटी खाने। ल मुखमा च्याप च्याप भएर टाँसिँदो रहेछ नि। सके गाइस, हड्डीहरू यस्तो मजाले पाकेको रहेछ। खाएँ ल, सेल पनि भात र मासुले भुँडी अघाइसक्यो। धेरै खाने विचार थियो। रोटी मासु। रोटी त राम्रो कस्तो नरम हौ, बाफ्रे नरम भएछ। साग तानेर खाउँ भनेको त। पकौडा नि एकदम मिठो छ, जिम्बु प्याजको। ल साग त सबै खाइहालेँ, मासु चाहिँ सकिनँ। यहाँ यत्रो यत्रो आधा केजी खाइसक्यो।
दामी रहेछ। आजको खाना चाहिँ मैले खाइसकेको छु। अनि यो भिडियोबाट चाहिँ हजुरहरूसँग बिदा चाहन्छु है।